सबैलाई नमस्ते, म अशोक दर्जी। आज चाहिँ यत्रो दिन हजुरहरूले किन नआउनु भएको भन्नुहुन्थ्यो अशोक दर्जीलाई। आज चाहिँ स्टुडियो 9मा हामी गीत रेकर्डिङ गर्न आएको छौँ। बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्।
फाइनल एउटा छ, लास्ट एकदमै राम्रो गाइरहेछ आर्यनले। म चाहिँ है यो चाहिँ
सेयर गर्नु भएन भने त म रोइदिने हो।
हेर्नु त पर्दैन, सबैले सेयर गरिदिनु हुनेछ।
एक नम्बर सुन हो, एक नम्बर सुन। आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्। जति धर्म गरे पनि दिनका दिन सकिँदैन बा आमाको तिर्न।
एक नम्बरी सुन हो, एक नम्बरी सुन,
नम्बरी सुन हो, एक नम्बरी सुन।
बा आमा भनेका जिउँदा देउता हुन्,
बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्। जति धर्म गरे पनि दिनका दिन सकिँदैन बा आमाको तिर्न ऋण। जति धर्म गरे पनि दिनका दिन सकिँदैन बा आमाको तिर्न ऋण।
एक नम्बरी सुन हो, एक नम्बरी सुन,
एक नम्बरी सुन हो, एक नम्बरी सुन।
बा आमा भनेका जिउँदा देउता हुन्।
जति धर्म गरे पनि दिनका दिन,
बाबु बाबु अलिक फिल्ममा देन, अलिक फिल्ममा देऊ त। तिर्न ऋण हो यो तिर्न ऋण।
जति धर्म गरे पनि दिनका दिन सकिँदैन बा आमाको तिर्न ऋण।
एक नम्बरी सुन हो, एक नम्बरी सुन,
एक नम्बरी सुन हो, एक नम्बरी सुन।
बा आमा भनेका जिउँदा देउता हुन्,
बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्।
जति धर्म
जति धर्म गरे पनि दिनका दिन सकिँदैन बा आमाको तिर्न ऋण।
हुन् ठुला भगवान,
हाम्रै जन्मदाता हुन् ठुला भगवान, हाम्रै जन्मदाता हुन् ठुला भगवान, हाम्रै जन्मदाता हुन् ठुला भगवान,
हाम्रै जन्मदाता हुन् ठुला भगवान,
हाम्रै जन्मदाता हुन् ठुला भगवान, हाम्रै जन्मदाता हुन् ठुला भगवान।
बा आमा भनेका जिउँदा देउता हुन्,
बा आमा भनेका जिउँदा देउता हुन्,
बा आमा भनेका साँचा देउता हुन्।
बा आमा भनेका साँचा देउता हुन्। आज दादाले धेरै मेहनतले सिकाउनु भयो, कति हामीले बिर्स्यौँ होला, दादालाई कति दुःख भयो, तर म त्यसको लागि दाइलाई सरी भन्न चाहन्छु। अनि त्यसपछि आज दाइले हामीलाई स्टडी लिएर यति धेरै माया गर्नुभयो अनि यति राम्ररी सिकाइदिनु भयो। अनि आज चाहिँ आयो गीत, अनि त्यसपछि अब चाँडै यो गीत आउनेछ। अब यो गीतलाई पनि धेरै मन पराइदिएर लाइक सेयर गर्न नभुलिदिनु होला। मेरो दादालाई म अनि thank you so much भन्न चाहन्छु, अनि मेरो दादालाई I love you पनि भन्न चाहन्छु।
हजुरहरूले पनि देख्नुभयो मैले टाइमिङ कति मिलाउन सिकेँ। अब मैले टाइमिङ पनि मिलाउन सिकिसकेँ। अब त म गाउन पनि सक्छु भनेर मैले मेहनत लगाएर सोच्नुपर्छ अब, किनभने अब म पनि अब ठुलो भइसकेँ, अब टाइमिङ मिलाउने भइसकेँ। अनि हजुरहरूलाई पनि thank you so much भन्न चाहन्छु, मेरो घर बनाइदिनु भयो अनि आज यस्तो अनि अहिले यस्तो गीत गाउने मौका दिनुभयो, हजुरहरूलाई पनि thank you so much भन्न चाहन्छु। अनि मेरो एआरलाई पनि thank you so much भन्न चाहन्छु।